हेलो एभ्रिवान, यो पाकेको धान काट्न लागेको फर्मतिर चाहिँ रेडी छ। चलाएर यति हो धान सलक्क काटेर सिधाएर अगाडि बढ्ने हो। धान त निकै झऱ्यो त हौ योपालि।
झरेछ र।
दिदीले यार तिनजना लाठेलाई के अरे ब्याट बनाउन भ्याइ नभ्याइ बनाएको।
अझ बाक्लो भएछ नि धान।
अझ बाक्लो भयो हो।
अँ।
6-7 बोरा 8 बोरा जति आउला कि।
यो बिचमा बाक्लो भएछ।
काम गर्ने बानी हराइहालेछ कि।
कसको?
मेरो। खतरा काम गर्ने मान्छे हो नि दिदी म पनि।
हो र?
पहिला।
खेतीको काम?
अँ। अहिले चाहिँ अब बुढो भइएछ।
हो।
बुढो त होइन, आधा चाहिँ भयो।
30 वर्ष हुनुभयो अरे के अरे? के बुढो हुने?
30 वर्षको मान्छे बुढो होइन त अनि?
होइनन् भन्छ नि।
दसैँ लागेको छ, सबैलाई हामी झ्याम झ्याम धान काट्दै हो कि?
दसैँ त भोलि हो नि।
मध्य दसैँमा धान कटाइ। त्यस्तै हो।
भोलि हो कि दसैँ?
है, है।
फुलपातीको ऋणबाट कस्तो दिन्छ भने?
धान खानु? उता जाने कि त? 13 घरे 14 घरेको धान ए गुन्द्री बुन्छन् कि हाम्रो गाउँमा त। परालै त्यति अल्को हुन्छ। यो त दुई घरे बुनिदिनु पर्ने।
धेरै पाकेर भन्छन्, यो चाहिँ काँचो भएर झरेको हो क्या।
हो?
यतिखेर चाहिँ कमलो हुन्छ नि त धान।
अँ।
मजाले पाएको छ।
झर्दैन।
त्यहाँदेखि झर्दैन।
मङ्सिर नि लाग्यो।
कहाँ लाग्छ आज जम्मा 6 गते कार्तिकको।
ए, कार्तिकको पो हो नि। मङ्सिर त आएकै छैन भने।
यो महिना सकिएपछि आउने हो मङ्सिर।
तर
त्यो एकदम राम्रो ठाउँ हो त्यो पहिल्यैबाट। भयो, भाइ।
दुईटा पो आएर रहेछ चरा।
त्यसको पनि जोडी रहेछ है।
है, ठ्याक्क त्यहाँनिर ठ्याक्क बङ्गुरको माथि यो करङको सपेटा एउटा चाहिँ सर्लक्कै यत्रो लाम्टा कुहिएछ क्या अरे, फालेछन् क्या ज्वाइँले। गनायो त्यहाँ फालिदिएछन्, कुहिरहेको रहेछ क्या, गनाएर खप्नु भएको थिएन।
यो सबै सबैहरूले दिएको टहरा बनेको।
होइन,
यो होइन, यो टहरो अर्कैको, माथिल्लो टहरो अर्कैको, त्यो गाईको गोठो।
भयो भयो भयो।
साइलाले खुवाइहाल्छन् नि।
छोराहरू जम्मै साथी जस्तो मान्छन् बाउलाई।
त्यही त।
कस्तो भयो त दिदी, धान काटेर रमाइलो भयो?
रमाइलो।
ल धन्यवाद है, धन्यवाद। ल सक्यो।